शत प्रतिशत समाचारमा स्वागत छ, म प्रतिमा। सुरु गरौँ शत प्रतिशत समाचार। प्रधान न्यायाधीशसँग असन्तुष्ट सर्वोच्च अदालतका न्यायाधीश तथा नेपाल बार एसोसिएसन र सर्वोच्च बार एसोसिएसनका पदाधिकारी बीच छलफल। छलफलमा प्रधान न्यायाधीशको पक्षमा रहेका भनिएका 5 न्यायाधीशको भने सहभागिता भएन। छलफलका क्रममा न्यायाधीशहरूले सेवाग्राहीलाई परेको असुविधाप्रति चिन्ता जनाउँदै समस्या समाधानको सम्बन्धमा आफूहरू छलफलमा रहेको बताएको नेपाल बार एसोसिएसनकी उपाध्यक्ष रक्षा बस्यालद्वारा जानकारी। प्रधान न्यायाधीशको राजीनामा नै आफूहरूको बटम लाइन रहेको बारको भनाई। न्यायालय सुधारका निम्ति आफूहरूले योगदान दिने न्यायाधीशहरूले बताएको उपाध्यक्ष बस्यालको भनाई। नेपाल बार एसोसिएसनले कार्य समितिको बैठकबाट आगामी आन्दोलनको कार्यक्रम घोषणा गर्ने। विद्रोही न्यायाधीशहरू फुलकोर्ट बाहेक अन्य बैठकमा सहभागी नहुने। प्रधान न्यायाधीशसँग असन्तुष्ट न्यायाधीशहरूको समूहबाट अलग भएका सर्वोच्च अदालतका 4 न्यायाधीश नियमित इजलासमा फर्किए। न्यायाधीश बम कुमार श्रेष्ठ र मनोज कुमार शर्मा तथा न्यायाधीश तेजबहादुर केसी र कुमार रेग्मीको संयुक्त इजलासले बन्दी प्रत्यक्षीकरण बाहेकका मुद्दामा सुनवाई। प्रधान न्यायाधीश चोलेन्द्र शमशेर जबराको राजीनामा माग गर्दै नेपाल बार एसोसिएसनद्वारा आज पनि सर्वोच्च अदालतमा धरना। बुधबारबाट सशक्त रूपमा तेस्रो चरणको आन्दोलन गर्ने नेपाल बार एसोसिएसनका अध्यक्ष चण्डेश्वर श्रेष्ठको भनाई। प्रधान न्यायाधीश जबराले न्यायपालिकामा विसङ्गति, विकृति र भ्रष्टाचारलाई संरक्षण गरेको आरोप। प्रधान न्यायाधीशको राजीनामा अपरिहार्य भएको बताउँदै राजीनामापछि मात्रै न्यायपालिकाको सुधार हुने दावी। प्रधान न्यायाधीश जबराले भ्रष्टाचार गरेर कमाएको सम्पत्ति विवरण छानबिन गर्न समेत माग। तेस्रो चरणको कार्यक्रममा पनि दिनको 2 घण्टा निरन्तर धरना दिइने। विद्युतीय चुलो र विद्युतीय बस सञ्चालनका लागि सरकारले प्रोत्साहन गर्ने प्रधानमन्त्री शेरबहादुर देउबाको भनाई। विद्युतीय चुलो र विद्युतीय बस सञ्चालन गरे मुलुक छिट्टो समृद्ध हुने दावी। विद्युतीय चुलो र बस सञ्चालनका लागि उद्यमी व्यवसायीहरूलाई सरकार प्रोत्साहन गर्न तयार रहेको भनाई। देशभर विद्युतीय सामग्रीहरूको प्रयोग गरी देशलाई नमुना बनाउनु पर्नेमा जोड। निजी क्षेत्रको माग बमोजिम विद्युत व्यापारको अनुमति दिन सरकार तयार रहेको ऊर्जा, जलस्रोत तथा सिँचाइ मन्त्री पम्फा भूषालको भनाई। निजी क्षेत्रलाई विद्युत व्यापार गर्न सक्ने विश्वासिलो आधारसहित आउनका लागि आग्रह। नेपालमा विद्युत उत्पादनको तुलनामा विद्युतको माग र खपत बढ्न नसकेको कारणले उत्पादित विद्युत खेर गइरहेको मन्त्री भूषालको दावी। विद्युत खेर जाँदा निजी क्षेत्र, लगानी गर्ने ब्याङ्क र राज्यले नै क्षति बेहोर्नु परेको भनाई। रामेछापको विश्वामित्र गुफा प्रवर्धनका लागि 50 लाख रुपैयाँ बजेट विनियोजन गरिदिने संस्कृति, पर्यटन तथा नागरिक उड्डयन मन्त्री प्रेम आले मगरको घोषणा। रामेछापको खाँडादेवी गाउँपालिका वडा नम्बर 1 राकामथुमको खैरेनी घाटमा रहेको विश्वामित्र गुफा प्रवर्धनका लागि चालु आर्थिक वर्षमा 50 लाख रुपैयाँ बजेट विनियोजन गरिदिने आश्वासन। गायत्री दुर्गादेवी कुशेश्वर महादेव मन्दिरको प्रचार गर्ने उद्देश्यले विश्वामित्र गुफा तथा वातावरण संरक्षण समिति खाँडादेवी गाउँपालिका वडा नम्बर 1 राकाथुमद्वारा कार्यक्रमको आयोजना। विश्वामित्र गुफाको ठिक अगाडि रहेको कुशेश्वर महादेव मन्दिरलाई गुफासँग जोडेर धार्मिक पर्यटनको रूपमा विकास गर्नका लागि सुनकोशी नदीमा झोलुङ्गे पुल निर्माण गर्न आवश्यक। विश्वामित्र गुफामा ऋषि विश्वामित्रले तपस्या गरेको र कौशिकी नाम गरेकी देवी प्रकट भएको धर्मगुरुहरूको विश्वास। नेत्र विक्रमचन्द विप्लव समूहको नेपाल कम्युनिस्ट पार्टीले आह्वान गरेको नेपाल बन्दको सामान्य प्रभाव। बन्दले मंगलबार बिहानी पख देशभरका विभिन्न स्थानको जनजीवन भने आंशिक रूपमा प्रभावित। मंगलबार उपत्यकामा गाडी नपाएपछि धेरै सर्वसाधारणले शास्ति पाए। इन्धनको मूल्य वृद्धिको विरोधमा बन्द गरिए पनि शैली नमिलेको सर्वसाधारण नागरिकको भनाई। बन्दको बागमती प्रदेश, गण्डकी र लुम्बिनी प्रदेश एवं तराईका जिल्लाहरूमा केही प्रभाव। काठमाडौँ उपत्यकाबाट 22 जना गरी देशभरबाट 137 जना बन्द आह्वानकर्ताहरूलाई प्रहरीद्वारा पक्राउ। निर्वाचन आयोगले मंसिर पहिलो सातादेखि गाउँ गाउँमा मतदाता नामावली सङ्कलन गर्ने। निर्वाचन आयोगद्वारा मंसिर पहिलो सातादेखि स्थानीय तहको केन्द्रमा प्राविधिक खटाएर मतदाता नामावली सङ्कलन गर्न अर्थ मन्त्रालयसँग बजेट समेत माग। 753 स्थानीय तहमा एक महिना मतदाता नामावली सङ्कलन गर्न 11 करोड रुपैयाँ बजेट आवश्यक पर्ने आकलन। आयोगद्वारा 753 स्थानीय तहमा मतदाता नामावली सङ्कलन गर्न प्राविधिकहरूलाई एक महिनाका लागि करारमा नियुक्ति।
मतदाता नामावली संकलन हिमाल र पहाडमा 20 दिन चल्ने, तराईमा 30 दिन चल्ने। एउटा स्थानीय तहमा कम्तीमा 10 दिन र बढीमा 15 दिनसम्म मतदाता नामावली संकलन गरिने। स्थानीय तहमा खटिने प्राविधिकले एक दिनको 1800 रुपैयाँ पाउने। निर्वाचनको मिति घोषणापछि निर्वाचन प्रयोजनका लागि मतदाता नामावली संकलन नहुने कानूनी व्यवस्था। आयोगद्वारा सरकारसँग चैत्र 5 भित्र स्थानीय तहको निर्वाचन गरिसक्नुपर्ने कानूनी अडचन रहेको जानकारी। भक्तपुरमा चाइनिज हाइब्रिड धान खेती लगाउने अधिकांश किसानहरू मर्कामा। करिब 1300 रोपनी जमिनमा रोपेको धानमा दाना नलागेपछि किसानहरू चिन्तित। भक्तपुरको चाङ्गु नारायण नगरपालिका र सूर्यविनायक नगरपालिकाका किसानहरू बढी समस्यामा। चाङ्गु नारायण नगरपालिका र सूर्यविनायक नगरपालिकाका अधिकांश किसानले चाइनिज DY 28 जातको हाइब्रिड धान रोप्दा समस्या। भक्तपुरका किसानले विगत 4 वर्षदेखि DY 28 जातको धान रोपेर पर्याप्त धान उत्पादन गरे पनि यस वर्ष भने ठगिए। यसपटक भने DY 28 जातको धानमा एउटा पनि दाना नलागेपछि परिवार कसरी पाल्ने भन्ने चिन्तामा भक्तपुरका किसानहरू। आफूले एकैपटक धेरै उत्पादन गर्ने लोभमा परेर विदेशी हाइब्रिड धानको बिउ बिजनको प्रयोग नगरी स्थानीय लोकल बिउको संरक्षण गर्नुपर्ने कृषकहरूको भनाई। भक्तपुरमा यसपटक DY 28 जातको हाइब्रिड जातको धानमा दाना नलागे जस्तै 2071मा भक्तपुरमै DY 69 जातको धानमा पनि दाना नलागेको किसानद्वारा स्मरण। स्थानीय जातको बिउको संरक्षण गर्ने दायित्व कृषकको पनि भएको चाङ्गु नारायण नगरपालिकाका प्रमुख सोमप्रसाद मिश्रको भनाई। नगरभित्र धान खेतीमा भएको नोक्सानी र किसानलाई परेको मर्कालाई मध्यनजर गर्दै नगरपालिकाले आपतकालीन कोषबाट केही राहत उपलब्ध गराउने प्रतिबद्धता। नेपाल नागरिक उड्डयन प्राधिकरणद्वारा त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थल सुधारोन्मुख रहेको दावी। युरोपेली युनियनले नेपाल आएर निष्पक्ष जाँच गरे नेपाल युरोपेली युनियनको कालो सूचीबाट समेत चाँडै हट्ने विश्वास। यात्रुहरूको गुनासो र सरकारवालाहरूको दबावपछि त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलमा सुधारका कामहरू भइरहेको नेपाल नागरिक उड्डयन प्राधिकरणको दावी। विमानस्थलमा प्रमुख समस्याको रूपमा रहेको अराइभल र डिपार्चरका यात्रु एकै ठाउँमा मिसिने अवस्थाको अन्त्य गरिएको प्राधिकरणको भनाई। विगत केही वर्षदेखि नेपालको आकाशलाई सुरक्षित बनाउन विभिन्न प्रयासहरू भइरहेको दावी। खाडी मुलुकमा रोजगारीका लागि जाने यात्रुका लागि विशेष किसिमको विश्राम स्थल निर्माण गरिएको प्राधिकरणको भनाई। त्रिभुवन विमानस्थलको गोल्डेन गेटदेखि आन्तरिक र अन्तर्राष्ट्रिय टर्मिनलसम्म र विमानस्थलदेखि बाहिर गोल्डेन गेटसम्म ओहोर दोहोर गर्न निशुल्क सटल बस सेवा सञ्चालनमा ल्याइँदै। रौतहटको गौरमा अवस्थित जुद्ध उच्च माध्यमिक विद्यालयमा विद्यार्थीहरूद्वारा तोडफोड तथा आगजनी। सामुदायिक विद्यालयले अवैध रूपमा शुल्क उठाएको विरोधमा विद्यार्थीहरूद्वारा तोडफोड। प्रधानाध्यापकलाई अवैध रूपमा शुल्क नउठाउन तथा पाठ्यपुस्तक निशुल्क वितरण गर्न माग गर्दा समेत विद्यालय प्रशासनले पैसा लिन बन्द नगरेको विद्यार्थीहरूको आरोप। विद्यालयले नेपाली माध्यममा पढ्ने विद्यार्थीहरूलाई निशुल्क र अंग्रेजी माध्यममा पढ्ने विद्यार्थीहरूले बोर्डिङ स्कुलमा झैं मासिक शुल्क, भर्ना शुल्क, परीक्षा शुल्क र पाठ्यपुस्तकको समेत शुल्क लिइरहेको विद्यार्थीहरूको गुनासो। पहिलादेखि नै शुल्क उठाउने चलन रहेकाले शुल्क उठाएको विद्यालय प्रशासनको दावी। विद्यार्थीहरूले उग्र प्रदर्शन गर्न थालेपछि विद्यालयका प्रधानाध्यापक लगायतका पदाधिकारीहरू विद्यालय छाडेर निस्किए। जबरजस्ती शुल्क उठाउने विद्यालय व्यवस्थापनलाई कारवाही गर्नुपर्ने विद्यार्थीहरूको माग। प्रदेश नम्बर 1 को प्रदेशसभा बैठक मंगलबार स्थगित। मुख्यमन्त्री राजेन्द्र राईले विश्वासको मत लिने प्रयोजनका लागि बोलाइएको बैठक बुधबार बिहान 11:30 बजे बस्ने। विप्लव समूहको बन्दका कारण सांसदहरू आउन नसक्ने भन्दै नेकपा एमालेद्वारा बैठक स्थगित गर्न माग। बैठकमा विपक्षी दल नेकपा एमालेका एकजना पनि सांसद सहभागी नभएपछि सभामुख प्रदीप कुमार भण्डारीद्वारा बुधबार 11:30 बजेसम्मका लागि बैठक स्थगित। नेपाल टेलिकमले चालु आर्थिक वर्षको पहिलो 3 महिनामा नाफा बढायो। चालु आर्थिक वर्षको पहिलो त्रैमाससम्म टेलिकमको गत वर्षको तुलनामा 48.10% खुद नाफा। गत आर्थिक वर्षको पहिलो 3 महिनामा टेलिकमले करिब 1 अर्ब 10 करोड 44 लाख रुपैयाँ नाफा। चालु आर्थिक वर्षको 3 महिनामा 2 अर्ब 25 करोड 79 लाख नाफा।
कम्पनीको सञ्चालन आय 8 अर्ब 62 करोड 84 लाख 34 हजार रहेकोमा चालु आर्थिक वर्षको सोही अवधिमा 1 अर्ब 4 करोड 89 लाख 4 हजार 9 अर्थात् 12 दशमलव। कम्पनीको सञ्चालन आय 8 अर्ब 62 करोड 84 लाख 34 हजार रहेकोमा चालु आर्थिक वर्षको सोही अवधिमा 1 अर्ब 4 करोड 89 लाख 4 हजार 9 अर्थात् 12.16 प्रतिशतले वृद्धि। सेवाको विस्तारसँगै 4G कार्यान्वयन, मोबाइल डेटा, भोइस, SMS सेवा आदिको उपयोग बढेकाले नाफा बढेको टेलिकमको भनाई। टेलिकमको सेवा नपुगेका स्थानमा समेत 2G, 3G र 4G सेवाको विस्तारले ग्राहक बढेको दावी। प्रधान सेनापति प्रभुराम शर्मा र गणतन्त्र कोरियाका राजदूत पार्क चोङसुकबीच जंगी अड्डामा शिष्टाचार भेट। नेपालका लागि गणतन्त्र कोरियाका राजदूत पार्क चोङसुकद्वारा प्रधान सेनापति प्रभुराम शर्माको कार्यकक्षमा भेटवार्ता। भेटमा द्विपक्षीय आपसी हित तथा पारस्परिक सम्बन्धका विषयमा छलफल भएको नेपाली सेनाको भनाई। भेटले दुई देशबीचको आपसी सम्बन्ध सुमधुर एवं प्रगाढ बनाउन थप मद्दत पुग्ने विश्वास। रुसको एन्टी स्याटेलाइट मिसाइल परीक्षणप्रति अमेरिकाद्वारा विरोध। रुसले हालै गरेको भू उपग्रह प्रतिरोधी क्षेप्यास्त्र परीक्षणलाई अमेरिकाद्वारा खतरनाक र गैरजिम्मेवार कार्यको संज्ञा। रुसद्वारा क्षेप्यास्त्र परीक्षण मार्फत अन्तरिक्षमा रहेको आफ्नै एउटा भू उपग्रहलाई ध्वस्त। रुसको यो कार्यले अन्तर्राष्ट्रिय अन्तरिक्ष केन्द्रमा रहेका वैज्ञानिकहरूको ज्यान जोखिममा पारेको अमेरिकी आरोप। रुसले ध्वस्त पारेको क्षेप्यास्त्रका भग्नावशेषले समस्या उत्पन्न गरेपछि अन्तर्राष्ट्रिय अन्तरिक्ष केन्द्र आईएसएसका यात्रीहरू घण्टौंसम्म सुरक्षा क्याप्सुलभित्र। आईएसएसमा अहिले 4 जना अमेरिकी, 2 रुसी तथा 1 जर्मन वैज्ञानिक आबद्ध। रुसद्वारा पृथ्वीको सतहभन्दा करिब 420 किलोमिटर माथि रहेको भूउपग्रह ध्वस्त पारेर एन्टी स्याटेलाइट मिसाइल परीक्षण। रुसी राष्ट्रपति भ्लादिमिर पुटिन र फ्रान्सेली समकक्षी इमानुएल म्याक्रोबीच मंगलबार टेलिफोन वार्ता। वार्तामा दुई देशका राष्ट्रपति बीचमा बेलारुस र युरोपियन युनियनका बीचको आप्रवासी समस्या र सीमा समस्याका बारेमा कुराकानी। रुसी राष्ट्रपति पुटिनद्वारा पोल्यान्डको प्रहरीले बेलारुसका आप्रवासीलाई नराम्रो व्यवहार गर्ने गरेको भन्ने विषय उठान। रुसी राष्ट्रपति पुटिनद्वारा यस विषयमा युरोपियन युनियनका नेता तथा पोल्यान्डका नेताहरूले बेलारुससँग प्रत्यक्ष रूपमा कुराकानी गर्न पनि आग्रह। उहाँहरूबीचको फोन वार्ताका क्रममा युक्रेनका विषयमा पनि कुराकानी। युक्रेनको पछिल्लो राजनैतिक अवस्थाका बारेमा पनि छलफल। पूर्वी युक्रेनका द्वन्द्व पीडितहरूको व्यवस्थापन राम्रोसँग हुन नसकेका विषयमा पनि गम्भीर समीक्षा। शहीद स्मारक ए डिभिजन लीग फुटबल प्रतियोगिता अन्तर्गत सुरुवाती दुई चरणको सम्पूर्ण खेल दशरथ रंगशालामा हुने। नयाँ खेल तालिका सार्वजनिक गर्दै दुई चरणको सबै खेल त्रिपुरेश्वर स्थित रंगशालामा हुने अखिल नेपाल फुटबल संघ एन्फाको जानकारी। शुक्रबारबाट सुरु हुने लीगको उद्घाटन खेलमा फ्रेन्च क्लब कुपन्डोल र सातोबाटो युथ क्लब बीच प्रतिस्पर्धा हुने। हवस् त 100% समाचार अहिलेलाई यति नै। नमस्कार।